के नाकमुखले भने त्यो? यो त पुरा चाहिँ पारिवारिक कुरा भयो त। ओलीले भन्ने कठपुतली राष्ट्रपतिले जे पनि गरिदिने, यो कस्तो कुरा हो यो? यस्तो यो लोकतन्त्र यही हो। शेरबहादुरले भन्ने हुँदैन, लोकतन्त्रको धज्जा उडाइन् उनले। ओली जति हारे पनि जित्यो, ओली हारे पनि जित्छ, जिते पनि जित्छ। मैले त पहिलेदेखि भनिरहेको छु कुरा। अब ओलीको कतै चुलीमा पुग्यो जस्तो लाग्छ मलाई। आज त आफू दोषी बन्न गए ओली। यो त लोकतन्त्रको बिल्कुल चाहिँ मर्यादा विपरीत हो यो। आज पनि म त्यही भन्दछु, तर त चान्सै दिएन नि यहाँ त। कस्तो ठुलो षड्यन्त्र भएको छ यहाँ लोकतन्त्रमाथि, ठुलो षड्यन्त्र भयो ओलीको र यो प्रेसिडेन्टको चाहिँ नि मिलोमेटोमा ठुलो षड्यन्त्र भयो यो। किन यस्तो बेकुफी गरे त्यो मैले बुझ्न सकिनँ के। आज कोरोनासँग लड्ने बेलामा आज के यो मूर्खाइ गरेको? भित्र आउँदा दिनको एमाले भित्रको चाहिँ नि नेतृत्वको होडबाजी हो सबै। माधव नेपाललाई माओवादीलाई भित्तामा पुर्याउनु चाहिँ नहोला, किनभने अचानक जुन गरे म विश्वास मत लिन्न अब भनेपछि त के कत्रो चाल होला यहाँभित्र। तर मैले हारेँ बाबा, तिमी जित्यौ भनेपछि यो कस्तो चाल होला यहाँ। कसले लिडरसिप लिने भने होडबाजी चल्यो। यो त पहिलो स्टेप हो होडबाजीको। अब यहाँ बिचमा भाँडियो भनेदेखि फेरि फुटे हुन्छ। ओलीले जानी जानी बाजा हराउनु पठाए त यो त मामुली कुरा हो। कोरोनासँग लड्नु पर्यो, कोरोनासँग लड भनेर पठाएको त उनी त एटम बम बनाउनुतिर पो लाए। कोरोनाको विरुद्धमा लाग्छु मान्छे आज 5 दिनमा चाहिँ बोली फेर्ने। ओलीले यो गरे त्यो गरे म आश्चर्य मान्न पर्दैन। उनले यस्तो कुरा गर्छ सबैले आश्चर्यचकित बनाउँछन्। अब अहिले पनि
परिवर्तित राजनीतिक घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति हामीसँग डाक्टर सुन्दरमणि दीक्षित हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ यहाँ।
धन्यवाद। तपाईँले परिवर्तित भन्नुभयो, यहाँ त कति कस्तो परिवर्तन हो, दिनमा दिन परिवर्तन भइरहेको छ यहाँ त।
अब यो बडा आश्चर्यजनक घटनाहरू देखिन थालेका छन्, अप्रत्याशित किसिमका जस्ता लाग्ने कुराहरू भइराखेका छन्। एकै दिन चार चारवटा घटनाहरू घटेका छन् राजनीतिमा। यो कुरालाई कसरी समीक्षा गर्नुहुन्छ डाक्टर साहब? के भइराखेको छ देशमा अहिले?
आश्चर्यजनक त हुँदै होइन। ओलीको विषयमा हेर्ने हो भने ओलीले जे गर्छन् ओलीलाई मात्रै थाहा हुन्छ। ओलीले यो गरे त्यो गरेमा आश्चर्य मान्न पर्दैन। उनले यस्तो कुरा गर्छन् सबैले आश्चर्यचकित बनाउँछन् र हामीले आश्चर्य भयौँ भन्नै पर्दैन। उसलाई पनि थाहा छ कि हामी आश्चर्य हुन्छ भनेर। त्यहाँ संसद विघटन गर्यो, कसलाई थाहा थियो? त्यसको केही एक घन्टा अगाडिसम्म पनि संसदीय दलको नेतामा चाहिँ प्रचण्डलाई चाहिँ नि त्यो सही हालेर चाहिँ नि त्यहाँ दर्ता गराउँदै थिए होइन र? उता चाहिँ संसद विघटन भइसक्यो, कोही थाहा नै थिएन। माने उनको निकटतम व्यक्तिहरूलाई पनि पोलिटिसियनहरूलाई पनि थाहा हुँदो रहेछ। भनेपछि त्यो अब अहिले पनि अचानक जुन गरे माने विश्वास मत अस्ति मात्रै प्राप्त भएको छ, अब चाहिँ म हारेँ, म त छोडिदिन्छु, म विश्वास मत लिन्न अब भनेपछि त के कत्रो चाल होला यहाँभित्र भन्नुहोस् त। ओली जस्तो माही जो ज्यानकै पद छोड्दैन, उसले आज चाहिँ नि खेलको मैदानमा फुटबल टिम हुँ, अर्को चाहिँ लड्नुपर्छ, मैले एकदम शक्तिशाली भएर आएछु, तर मैले हारेँ बाबा, तिमी जित्यौ भनेपछि यो कस्तो चाल होला यहाँ, कत्रो चाल होला। यो मामुली चाल छैन, यो धेरै गकिलो गहिरो चाल छ यहाँ।
डाक्टर साहब, तपाईँले एमाले भित्र पार्टी मिल्नुपर्छ, माधव र केपी मिल्नुपर्छ र कोभिड विरुद्ध अहिले लड्नुपर्छ, सरकारको फेरबदल गर्ने, धोकाधडी गर्ने यस्तो धन्दाहरू छोडेर अब यो कोरोना विरुद्ध लड्नुपर्छ, त्यसका लागि एउटा बलियो एकता बनाउनुपर्छ भनेर तपाईँले जे भन्नुभएको थियो, यिनीहरू एकता पनि गर्यो नेकपा एमालेका नेताहरूलाई?
अफकोर्स काम गर्यो। यो एकता त यस्तो भइदियो कि अब त भित्र चाहिँ एक को कसले लिडरसिप लिने भने होडबाजी चल्यो। यो त तपाईँले भन्ठान्नुभयो त, यो इलेक्सन हेर्नुभयो तपाईँले, यहाँ त एकता यस्तो हामीले गराइदिएछौँ कि चाहिँ अब यिनको चाहिँ अब कुन नेक्स्ट कहिले कसको महाधिवेशन भन्छन्, कोहीले के भन्छ नि, त्यो जुन मेन भेला हुन्छ नि त्यहाँ त को लिडरसिप कसले लिने एमालेको लिडरसिप भने त होडबाजी चलिसकेको छ यहाँ त। यो त पहिलो स्टेप हो होडबाजीको। अस्तिसम्म माधव टोटली फरक भएर जाँदाखेरि चाहिँ त अब यिनीहरू गए भन्ने परेको थियो नि त। तर अहिले जुन यो यिनीहरू दुई मिले नि, उनीहरूको फुकुवा गरे, प्रतिबन्ध जुन थियो उनीहरू फुकुवा गरे र यो अहिले जुन भएको छ यो त जुन देख्नुभयो नि, यसले माधव ग्रुपले के देखायो भने हेर तिमीहरूले मलाई चाहिँ नि प्रचण्डसँग मिल्न गएको भन्थ्यौ, म त माओवादीलाई खतम गर्न पो बसेको थिएँ म यहाँ, म त खुखार एमाले, मैले खुखार एमाले जो सधैँ एमालेको कार्यकर्ता उसलाई मैले जिताएँ, बादल हराइदिएँ। Because म त पुरा एमालेको लिडरसिप त मेरो पो हुनुपर्छ, ओलीको थोरै हो र। ओली त बादलसँग प्रचण्डसँग मिल्न गएको थियो, बादललाई त उसले चाहिँ यहाँ जिताउनु खोजिरहेछ, म पो त म लिडरसिप देख्नु त्यो देख्नु भएको छैन तपाईँले। तपाईँले खालि हेर्नुभयो चाहिँ उसले हराएको र जिताएको होइन, यहाँभित्र त धेरै ठुलो चाहिँ अब लिडरसिपको होडबाजी सुरु भइसक्यो यहाँ, लिडरसिपको एमालेको लिडरसिपको होडबाजी सुरु भइसक्यो।
भनेपछि यो पार्टी विभाजन होइन, अब त पार्टीको नेतृत्व कसले गर्ने भन्ने कुराको प्रतिस्पर्धाका लागि यो चुनाव गरिएको थियो।
त्यो गहिरेर हेर्दाखेरि त्यही हो। अब यहाँ बिचमा भाँडियो भनेदेखि फेरि फुटै हुन्छ। गहिरे हेऱ्यो भनेदेखि कुरा चाहिँ त्यही हो। अहिले चाहिँ गोटी चालिसक्यो चाहिँ नेतृत्व
भनेको माओवादीबाट आएकाहरूलाई किनारा लगाउने अभियान अन्तर्गत यो गरिएको थियो।
दुइटैले गरे। माधव नेपालले बादल हराए, ओलीले जानी जानी बादल हराउनु पठाए। बुझ्नु भएन त मैले? ओली जस्तो व्यक्तिलाई, त्यो माहिर पोलिटिसियनलाई, उसलाई थाहा नहोला कि बादल त्यहाँ हार्छ भनेर, उनलाई चाहिँ एमालेको के कति त्यहाँ छ के छ भने थाहा नहोला। ओलीलाई एमालेको त्यहाँ ग्रासरुटमा के छ भनेको बादललाई थाहा नहोला, ओलीलाई थाहा नहोला। र उसले चाहिँ त्यसपछि चाहिँ कति देखायो, कतिसम्म देखायो भने बादललाई त त्यहाँ जिताउनु पठायो र आचार संहिता उल्लङ्घन गरेर भए पनि त्यत्रो वक्तव्य निकालेर चाहिँ नि उसले चाहिँ बादललाई त्यहाँ पठायो होइन र। तर उसले त्यहाँ पठाएर चाहिँ नि आखिर चाहिँ बादल हार्यो। सो त्यहाँ ओलीले पनि यतापट्टि 7 जनालाई मन्त्री बनायो, फेरि बिल्कुल गैर संवैधानिक थियो, बिल्कुलै गैर संवैधानिक बनायो,
त्यसै दिन फेरि अदालतले बदर गरिदियो।
हराइदियो। भनेपछि ओलीले के देखाइदियो आरामसँग भने, हेर मैले यिनलाई चाहिँ नि लिएको हुँ, तर मलाई पनि थाहा छ कि यिनीलाई मन्त्री बनिराख्न सक्दैन थिएँ, सुप्रिम कोर्ट हटाउँछ भनेर थाहा थियो, मैले लिएर मैले नाटक पो गरेँ त। यता बादलले पनि मैले हारोस् भनेर पो पठाएको त, मैले त्यहाँ थोरैमा जित्छु भनेर पठाएको हुँ। म एमाले त मै पो त, यसै बादल त मैले हार्न पो पठाएको त, यिनीहरूले त मैले मन्त्रीमा देखाउन पो ल्याएको त। यसै यो पोलिटिक्समा भित्र के के चलखेल हुन्छ यो त भने नि, गहिरे हेऱ्यो भने यो भित्र अब नेतृत्वको होडबाजी हो। यो बाहिर हेर्दाखेरि चाहिँ नि सुपरफिसियल हेर्दाखेरि हो माधव नेपाल उसलाई धोका दिएको थियो, उसले उसलाई धोका दिएको थियो, उसले ऊ भए। अब ओलीले बुझ्नै सकेन कि बादल त्यहाँ हार्छ भन्ने कुरा, त्यो कोही पत्याउने कुरा हो?
अब पूर्व माओवादीका जति 7 जना नेताहरू छन् नि मन्त्री अहिले खुस्केका बादलसहित, के अब राजनीति धरापमा परेको हो उहाँहरूको? के अब उहाँहरू माओवादीमै फर्किनुहुन्छ कि एमालेमै बस्नुहुन्छ कि? यस्तो त उहाँहरूले पनि बुझ्नुभयो होला। अब
पोलिटिक्स भनेको त हेर्नु तपाईँलाई थाहा छ, जो जहाँ पनि मिल्न सक्ने हो। र तपाईँले यतिसम्म बताउँ, जुन मुलुकमा घाँटी काटेर ल्याऊ 50 लाख दिन्छु भन्ने व्यक्ति र त्यही घाँटी टाउको ल्याउने व्यक्ति, टाउको आउने व्यक्ति चाहिँ नि दुईवटा मिल्न सक्छन् भनेदेखि र मिलेर एक भएर अगाडि बढ्न सक्छ भनेदेखि चाहिँ नि त्यतिसम्म हुनसक्छ भनेदेखि यो त कम मामुली कुरा हो। यो यता जाउन् कि उता जाउन् के फरक पर्यो? यो त कुनै आश्चर्य त मान्नै पर्दैन। टाउको काटेर म ल्याऊ 50 लाख दिन्छु भन्ने व्यक्तिसँग त्यो टाउको जसको ल्याऊ भनेको छ ऊ नै मिल्न जान्छ, त्यो पनि राम्रैसँग मेलमिलाप जान्छ भने त्यस्तो मुलुकमा चाहिँ तपाईँ यो त मामुली कुरा हो। बादल उता मिलोस् कि यता के फरक पर्छ, यिनीहरू 7 जना यता के फरक पर्छ, केही फरक पर्दैन।
डाक्टर साहब, यो आयाराम गयाराम राजनीति जुन छ, अब यो आयाराम गयाराम राजनीतिभित्र ओलीजीले पनि विभिन्न तिग्रमहरू चाल्नुभयो, प्रचण्डजीहरू एमाले भएर फेरि माओवादीमै पुग्नु पर्यो, अब नेकपा माओवादीबाट माधव नेपालहरू फर्किनु पर्यो।
माधव नेपाल माओवादी फर्किनु पर्यो।
यो जुन खालको आयाराम गयाराम शैली छ, अब यो भित्र ओलीजीले फेरि अर्को गोटी चाल्नु भएको छ। अब विश्वासको मत लिन्न एकैचोटि 76को धारा 5 अन्तर्गतको परिस्थितिमा सरकार बनाउन जसको योग्यता आधार छ, आधार लिएर आऊ भनेर राष्ट्रपतिले भन्नुभएको छ। अब यो अवस्थामा दलहरूमा अहिले पनि विकल्पको तयारी हुन सकेको छैन। अब विघटन संसद यो कारण यो यही कुराबाट संसद विघटन हुने धारा 76को 7 अन्तर्गत संसद विघटन हुने र अगाडि बढ्ने अर्को प्रक्रिया हुन सक्छ भन्ने धेरै अनुमानहरू भएका छन्। अब यो सन्दर्भमा जुन खालको राजनीतिक घटनाक्रम विकास भएको छ, यसलाई के भन्नुहुन्छ डाक्टर साहब तपाईँ कसरी?
अब संविधानले के भन्छ त म जान्दिनँ, म संविधानविद होइन, म वकिल पनि होइन। त यो बताइन्छु कि ओलीको यो कदम राष्ट्र र जनताको चाहिँ नि हितमा पटक्कै छैन। उनले राष्ट्र र जनतालाई धोकै दिएका हुन्। किन भनेदेखि म तपाईँलाई बताउँछु, तपाईँ र म हामी पनि कतिचोटि अब अन्तर्वार्ता दिँदाखेरि मैले के भनेको छु भनेदेखि ओलीले यसपालि मत पाउनुपर्छ, एक ढिकाबाट चाहिँ एमाले एक भएर एउटा पार्टीको एउटा प्रधानमन्त्री बनेर कोरोनासँग लड्नु पर्यो। आज हामीलाई रोजिन कसले मान्छे मारेछ? कोरोनाले। सङ्क्रमण कसले गरेको छ? कोरोनाले। हाम्रो देश अर्थतन्त्र खतम गरेको छ कसले? कोरोना। यत्रो महाशत्रुसँग लड्नुको लागि त एउटै पार्टीको एउटै नेता भनेर हामीले त भनेका हुन्। आज ओलीले के गर्दै, हामीले त्यत्रो क्याम्पेन गऱ्यौँ, यो पब्लिक ओपिनियन हामीले क्रिएट गरायौँ र उनले आखिर मत पनि पाए नि त। त्यो मत हामीले त्यो न्युक्लियर पावर उहाँको हातमा दिएका थियौँ, त्यसबाट त्यहाँ बिजुली पैदा गर, त्यसबाट देशलाई विकास गर, कोरोनासँग लड भनेर पठाएको त उनी त एटम बम बनाउनुतिर पो लाए। अनिखेरि चाहिँ नि यता जानु पर्ने बुद्धि यता पनि लाग्थ्यो नि त। त्यो पछि ओलीले ठुलो गल्ती गरे, असाध्यै ठुलो गल्ती गरे। एक प्रकारले भन्यो भने विश्वासघात, किनभने उनले आफै भनेका थिए कुर्सीमा बस्ने बित्तिकै यसलाई बहाली गर्दाखेरि भन्दाखेरि म अब मेरो सबै शक्ति, मेरो गभर्मेन्ट शक्ति कोरोनाको विरुद्धमा लाग्छु भने आज 5 दिनमा चाहिँ बोली फेर्ने, आज यो शक्ति कि आज उनीहरूले गरे र जो हुँदैछ अहिले त्यो कोरोनाको विरुद्ध हो कि आफ्नो चाहिँ दुनो सदनको लागि हो? त्यसैले ठुलो गल्ती गरे। त्यसभन्दा बढ्ता राष्ट्रपतिले कसरी चाहिँ 21 घन्टाको टाइम दिएर चाहिँ नि यिनीहरूले चाहिँ तिमी अर्को चाहिँ प्रधानमन्त्री देऊ मलाई भनेर के नाकमुखले भने त्यो 3 दिन 4 दिन 5 दिनपछि पनि टाइम त्यो पनि कहीँ हो, यस्तो पनि कहीँ हुन्छ? यो त पुरा चाहिँ पारिवारिक कुरा भयो त। ओलीले भन्ने कठपुतली राष्ट्रपतिले जे पनि गरिदिने, यो कस्तो कुरा हो यो? यस्तो यो लोकतन्त्र यही हो, गणतन्त्र यही हो। ए बाबा, टाइम दिनुपर्छ। राजाले पनि टाइम दिन्थे, राजाले पनि टाइम दिएछ यति यति दिनपछि गरेर भन्थे। 21 घन्टामा कसरी मिल्छ मलाई भन्नुहोस् तपाईँ। कङ्ग्रेसको कस्तो गजब भएको छ भने कङ्ग्रेस वर्किङ कमिटीबाट चाहिँ नि हाम्रै नेतृत्वमा सरकार बनाउँछ भनेपछि अब त्यो वर्किङ कमिटीले त्यो नउल्टाइकन कसरी पनि दावेदार हुन सक्दैन। ओली अब त शेरबहादुरले भन्ने हुँदैन। उता महन्त ठाकुरले साथ दिएको थियो ओलीलाई, तर अस्ति मात्रै विज्ञप्ति निकालेर दुईजनाले चाहिँ नि दुइटै उपेन्द्र यादव र महन्त ठाकुरले के गर्यो भनेदेखि अब बन्ने सरकार हाम्रै नेतृत्व हुनुपर्छ, त्यसमा मात्रै हामी मान्छौँ, नत्र भने राष्ट्रिय सरकार भयो भनेदेखि हामी त्यसमा चाहिँ विचार गर्न भनेका छन्। भनेदेखि ओलीको लागि त कति सहिलो पनि। अब 21 घन्टा टाइम दिएपछि राष्ट्रपतिले नै 21 घन्टा टाइम दिएपछि सेन्ट्रल कङ्ग्रेस वर्किङ कमिटीले कसरी त्यो बिचमा त्यो काम गर्ने, कसरी गर्ने मलाई भन्नु। अनि कङ्ग्रेस सबभन्दा ठुलो पार्टी छ, उसले उसको यहाँ नआइकन त यो ओलीलाई के गर्न सकिँदैन नि। भनेदेखि कस्तो चाल चलेको यो, ओलीले चाल चले त राष्ट्रपतिले पुरा सहयोग गरिन्, त्यो गर्नु हुँदैन थियो। राष्ट्रपतिले चाहिँ नि उनको त्यहाँ सल्लाहकार छन्, कानुनी सल्लाहकार त्यहाँ छन्, हेर्नुहोस्। त्यो कानुनी सल्लाहकार हुँदा हुँदै उनीहरूले यसरी गर्नु चाहिँ नि या त कानुनी सल्लाहकारले भन्नुपर्थ्यो मैले सल्लाह दिएको होइन, म राजीनामा दिन्छु भन्नु पर्थ्यो, होइन भनेदेखि चाहिँ नि विद्या भण्डारीले आज राष्ट्रपति यस्तो चाल चल्नु हुँदैन थियो। उनले चाहिँ नि एक प्रकारले भने लोकतन्त्रको धज्जा उडाइन् उनले, संविधानको भन्दिनँ, संविधान धाराले के भन्छ म जान्दिनँ, तर लोकतन्त्रको मूल्य मर्यादालाई चाहिँ उनले ठुलो धक्का दिन्। यसरी हाँस उठ्दो कुरा गर्नु हुँदैन थियो कि 21 घन्टामा चाहिँ मान्छे नाम अर्को नाम दियो भने त्यो जस्तो चाहिँ नि एक प्रकारले अन्याय, एक प्रकारले हास्यपूर्ण कुराहरू हुँदैन लोकतन्त्रमा, अगर हामी लोकतन्त्र मान्छौँ भनेदेखि।
डाक्टर साहब, अब यो उहाँले समय दिनुभएको छ, अब 21 घन्टामा निर्णय लिएर पुग्न सक्ने सम्भावना दलहरूमा देखिँदैन।
असम्भव नि,
अब कता जान्छ त यो विषयले, के स्थिति पैदा गर्छ बताइदिनुहोस् त।
सोझो कुरा छ। त्यो नहुने बित्तिकै चाहिँ नि ओलीलाई चाहिँ नि राष्ट्रपति अब आखिर मिल्नु त दुइटाको रहेछ त, एउटा कठपुतली अर्को षड्यन्त्रकारी, दुइटै मिलिसकेका छन्। अब यो घरायसी कुरा छ, यहाँ शपथ ग्रहणमा देखिहाल्नु हो, घरायसी कुरा तिन देखिसकेका छ। उनले गर भन्ने, उनले खिचके हाँस्ने, उनले गरे यो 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 गिजो लिएर काम भइरहेको छ यहाँ त। तपाईँ शपथ ग्रहणमा त्यो देखिसक्नुभयो भने यो त पारिवारिक कुरा रहेछ यहाँ, यिनीको त अरू केही पनि होइन। अब के हुन्छ भनेदेखि उनले भन्छ नि कोही आएन, कसैमा दिन सकेन, देयरफोर म राष्ट्रपति अब कुनको धारा लगाउँछु अब त्यहाँ, अब पछि सुप्रिम कोर्टमा कोही जालान् त कुनको धारा लगाएको छ नि अब प्रधानमन्त्री तपाईँ नै काम चलाउ हुनुहोस् र बरु अब इलेक्सन कसरी गर्न सकेन, इलेक्सनको लागि फलानु फलानु धारा अन्तर्गत चाहिँ नि इलेक्सनमा तयारी गर्नुहोस् भनेर भनिदिन्छन्। जुन कुरा आज भयङ्कर गल्ती हुन्छ। आजको दिनमा इलेक्सन त कुरै गर्नु हुँदैन, यत्रो महामारीमा छ। अब त इलेक्सनको कुरा गर्ने त हेर्नु ज्योतिषीहरू बताउँछु, यो राम्रो छ, बुझ्नुहोस् यो कुरा, पब्लिकले बुझुन्। अब इलेक्सनको कुरा आजको दिन गर्यो भने यो प्योर वैज्ञानिक तौरमा जानुपर्छ, पोलिटिकलमा हुँदै हुँदैन। यो त वैज्ञानिकहरूले, साइन्टिस्टहरूले, डक्टरहरूले, यिनीहरूले जति छन् यिनीहरूले भन्नुपर्छ कि हो कोरोनाको महामारी अब मत्थर भएको छ, अब हामीले चाहिँ अलिकति भिडभाड गर्न सक्छ। युरोपमा अमेरिकामा मास्क झिके हुन्छ, दूरी काम त्यति गर्नु पर्दैन। त्यो अवस्थामा यहाँ त त्यो भन्ने कुरा ओलीले होइन, त्यो भन्ने कुरा माधव नेपालले होइन, त्यो भन्ने कुरा प्रेसिडेन्टले होइन। अब त विज्ञहरूको टोलीले त्यो सर्टिफाई नगरिकन चाहिँ नि कुनै पोलिटिसियन यहाँ कुनै हालतमा इलेक्सनमा जान पाउँदैन, गर्न हुँदैन, जान हुँदैन। यो अहिले त भन्छु, त्यस्तो गऱ्यो भने ठुलो ठुलो अन्याय हुन्छ मुलुकमाथि। त्यो इलेक्सनमा उनले भन्छन् त्यहाँ इलेक्सनमा तयारी गरेर भन्छन् या तिमी केयरटेकर सरकार बनाऊ, अगाडि बढाऊ भन्छ। सो जताबाट ओली जति हारे पनि जित्यो, ओली जति हारे, उनले भन्यो नि मैदानमा म छोडेँ, म चाहिँ नि म म्याच अबान्डन गरेँ, होइन होइन म बक्सिङ म्याचमा थिएँ र मैले दुई तिनवटा मुक्का खाएँ र म त अब मैले त सरेन्डर गरेँ भनिदियो, भन्दाखेरि सरेन्डर गरेर देखियो, अब कोही दिनु सकेन, नदिनु बित्तिकै उनलाई नै कन्टिन्यू गरेर भनिरहेको छ, सिधैन कुरा।
मेरो कसैले विकल्प दिएन भन्ने।
हारेको जस्तो देखाएर जितेको। सो मैले भने नि ओली हारे जस्तो देखाएर जित्छ भए, ओली हारे पनि जित्छ, जिते पनि जित्छ। मैले त पहिलेदेखि भनिरहेको छु यो कुरा त। ओलीले के गर्छ कुन बेला माने यत्रो त षड्यन्त्र चाहिँ नि त्यस मामुली दिमागमा आउँदैन भए। यो अब यसलाई त नि खलनायक भन्नुहोस्, नायक भन्नुहोस्, यो कुकर्म भन्नुहोस्, सुकर्म भन्नुहोस्, त्यो जे भए पनि पोलिटिक्सहरूमा चाहिँ नि यस्तो यस्तो चाल हुन पनि पर्दो रहेछ। तर सधैँ त्यो चाल चलिरहेको भने कुनै दिन चाहिँ आउँछ जब तपाईँ चुचुरोबाट झर्ने बाहेक अरू तपाईँ उपाय चाहिँ हुँदैन। अब ओलीजीको मैले अस्तिको शपथ ग्रहणको त्यो दृश्य हेर्दाखेरि, त्यो सुन्दाखेरि र अहिलेको चालु हेर्दाखेरि मलाई कता कता लाग्छ अब ओलीको कतै चुलीमा पुगे जस्तो लाग्छ मलाई। अब सायद झर्नु बाहेक अरू सायद अब उनको विकल्प अरू छैन। अब सायद ओलीको चाहिँ नि सबै दृष्टिकोणमा हेर्दाखेरि के सबैतिर हेर्दाखेरि चाहिँ अब उनको चाहिँ नि सायद एकपल्ट नेपाली भन्छ मिति पुग्यो भन्छ नि, जस्तो भने काललाई भन्छ नि आयो चट्ट टिप्यो मिति पुग्यो टारेर टर्दैन त्यो भनेर भनेको थिएँ नि। काललाई आयो टप्प टिप्यो, आयो टप्प टिप्यो मिति पुग्यो टारेर टर्दैन त्यो भनेर त सायद ओलीको पनि यो चाल जाल झेल जति छ नि, हामीले भनेको थियौँ तिमी एक कमान्डर भएर अगाडि बढ, मुलुकलाई बचाऊ भनेर हामी त्यही गऱ्यौँ।
मिति पुग्यो टारेर टर्दैन त्यो।
माधव नेपाल पनि आखिरमा राजीनामा दिएन, उनले समर्थनै दिए, त्यो हामीलाई धन्यवादै भन्नुपर्छ। उनले त्यत्रो शक्ति दिएर यो एक महिनाको बिचमा उनले त यस्तै देखाउनु, पहिले त भ्रष्टाचारीहरूलाई अस्ति मात्रै त्यत्रो भ्रष्टाचार गर्ने 32.5 करोड भ्रष्टाचार गर्नेलाई तत्काल चाहिँ उनले कटकरमा उभ्याउन सक्नु पर्थ्यो र भ्याक्सिन ल्याउने जुन सुरु भयो, अक्सिजन ल्याउने सबै देखाएर एक महिनामा जनतालाई देखाउनु पर्थ्यो। यानि हेर अब मैले यो गरेँ जनताको लागि भने त्यति गर्दाखेरि त अनिखेरि एक महिनापछि फेस गरेर चाहिँ नि संसद फेस गरेर यिनीहरूले हरायो भनेदेखि जनताले यिनीहरू थुक्थे कि यत्रो काम गर्ने ओलीलाई तिमीले हरायो होइन पख तिमीलाई भनेर जनताले भन्थ्यो। आज त आफू दोषी बन्न गयो ओली। कस्तो कति त्यति महार पोलिटिसियनले आज उनी हिरो बन्थे, आजको यो कामले गर्दाखेरि उनलाई किरो बनाउनु उनलाई पुरा त्यो उनले यो बुझेको छैन। ज्यादै व्रत चतुर हुँदा हुँदै यो चाहिँ नि उनले बुझेन कि बुझेमा थाहा छैन। पावरमा त गए, उनले हटाउन सकिँदैन, तर हिरोबाट एक महिनापछि हिरो हुने चान्स थियो उनलाई। हामीले त्यही दिशामा लग्न खोजेका थियौँ, त्यही पावर हामीले दिन खोजेका थियौँ, त्यो हिरो बनाउनु खोजेका थियौँ जनताको लागि, राष्ट्रको लागि। तर उनले यो चतुराई गरेर कतै आफूलाई चाहिँ झारेर किरोतिर लग्यो कि भने मलाई चाहिँ त्यो अब शङ्का पर्छ।
डाक्टर साहब, यस्तो स्थितिमा पनि विकल्प दिन नसक्ने, विकल्पको सम्भावना त मार्ग प्रशस्त त भएकै छ। एक खालको सकारात्मक ढङ्गले ओलीले एक खालको नकारात्मक काम गरे भन्ने कुरा एउटा ठाउँमा छँदैछ, यो परिस्थितिमा यो बाटो रोज्नु ओलीका निम्ति गलत भयो भन्ने एउटा छँदैछ। तर उनले जे गलत काम गरेका छन् त्यही भित्र फेरि सम्भावना मार्ग प्रशस्त भएको सम्भावना पनि छ। किनभने कसैले धारा 5 अन्तर्गत सरकार बनाएर जान दलहरू एक ठाउँ मिले त फेरि सम्भावना अर्को नेतृत्व परिवर्तन गर्ने सम्भावना पनि छ। तर प्रमुख प्रतिपक्षी दल र अन्य दलहरू किन असफल भइराखेका छन्, किन यसरी अकर्मण्यतामा फसिराखेका छन् बताइदिनुहोस् त।
यसो नि तपाईँले भनेको बिल्कुल ठिक हो। यसले यताबाट इतरका पार्टीहरू सबै जुन अपोजिसन
संसद पुनर्स्थापना भएदेखि ओलीको विकल्प खोजिराखेका छन्, समय त लामै भइरहेछ नि दलहरूले भूमिका विकल्प खोजेको पनि।
सबै सुन्नुहोस् न, ठिक कुरा त्यो सबै ठिक छ, खोज्या पनि छन्, गर्न खोज्या पनि छन् सब, तर यहाँ त एउटै पोइन्ट पर्यो, एउटै पोइन्ट अड्कायो समय। तपाईँले 21 घन्टाको समय दिएर त्यो हुन सक्दैन। कुनै पनि पोलिटिक्समा 21 घन्टा के हुनसक्छ? यो कुनै पनि लोकतन्त्रमा सोध्नुहोस्, नट यो डिक्टेटरसिप होइन नि। यो डिक्टेटरसिप ल त खा त जा भन्न पाइँदैन। यो 21 घन्टामा तपाईँ पनि बुझ्नुहुन्छ। आज कङ्ग्रेसको एउटा फिलोसफी छ, उनको वर्किङ कमिटीले एउटा पास गरिसक्यो, जसपाको भर्खर चाहिँ नि वक्तव्य भर्खर निस्किया छ। भनेदेखि यिनीहरूले चाहिँ तपाईँ कसरी आशा गर्नुहुन्छ कि चाहिँ नि 21 घन्टामा चाहिँ म हो 7 दिन टाइम दिनुपर्छ। अहिले विद्या भण्डारीले आरामसँग चाहिँ नि उनको चाहिँ नि उनले आफ्नो चाहिँ साँच्चीकै दायित्व निभाएको भए, एज अ प्रेसिडेन्ट मुलुकको लागि दायित्व निभाएको भए, लोकतन्त्रलाई बलियो बनाउनु दायित्व निभाएको भए उनले भन्नुभयो ठिक छ ओलीजीले त्यो भन्नुभएको छ, अब म 7 दिनभित्र मलाई दिनुहोस् एउटा, या 7 दिनभित्र म तपाईँ नाम दिनुहोस्, म संसद बोलाउँछु र त्यहाँ फ्लोरमा चाहिँ नि टेस्ट गर्नुहोस् आफूलाई भने पो हुन्थ्यो। 21 घन्टाको टाइम यो त हास्यास्पद होइन, यो त लोकतन्त्रको बिल्कुल चाहिँ मर्यादा विपरीत हो। यो त्यस्तो गर्न पाइन्न। तपाईँले भने एकदम सही कुरा हो, दिनै सक्नु पर्थ्यो यिनले, तर हामीले दिन चान्सै दिएनौँ उनलाई। आज उनी अहिलेसम्म भनौँ पुरै मिलेर बसेको भए पनि एक एक दलले त आफ्नो पार्टीमा गए त फेरि मिटिङ बोलाउनु पर्यो, मिटिङ बोलाएर मिटिङबाट पास गराउनु पर्छ। त्यो सम्भव नै छैन। 21 घन्टामा त कति बाहिर होलान्, कति कहाँ होलान्। यो के यो त बाबुराम भट्टराई खुसुक्क चाहिँ प्रधानमन्त्रीको राति 1 बजी भेट्न गएको कुरा होइन नि, यो त कुरा त अर्कै पो छ त यहाँ। त्यसैले समय चाहिँ नि दिए 3 दिन मात्रै समय दिए भने काम हुन्थ्यो। तपाईँले भनेको अनि त्यो अवस्थामा मैले पहिले भनेको थिएँ नि, ओली हट्यो भनेदेखि हामीले मिलिजुलेर सरकार बनाउनु त्यसको नेतृत्व महेन्द्र ठाकुरले नै गर्नुपर्छ भनेर मैले त भनेको थिएँ नि, आज पनि म त्यही भन्दैछु। तर त्यो चान्सै दिएन नि यहाँ त, त्यो चान्स त दिन सक्नु पर्थ्यो, तर त्यो चान्स त्यो गर्लान् भन्ने डरले यो 21 घन्टाको चान्स दियो। कस्तो ठुलो षड्यन्त्र भएको छ यहाँ लोकतन्त्रमाथि, ठुलो षड्यन्त्र भयो ओलीको र यो प्रेसिडेन्टको चाहिँ नि मिलोमेटोमा ठुलो षड्यन्त्र भयो। यो चान्स दिए हुनसक्छ भन्ने डरले यिनीहरूले दिएनन्। अब के भयो, ओलीले प्रधानमन्त्री कन्टिन्यू हुने भयो, अनि उसले अब एक वर्ष हटाउन सकिँदैन, कुरा हटाउन सकिँदैन, कति चाहिँ अविश्वास र विश्वास उसले प्रस्ताव दिने सायद संविधानमा दिँदैन जस्तो लाग्छ मलाई। त्यसैले तपाईँको चाहिँ जो भनाइ छ नि, अस्ति कुन चाहिँ प्रदेशमा चाहिँ त फेरि चाहिँ नि अविश्वास प्रस्ताव फेरि अर्को हाल्न पाइनँ भने त्यो मानेन नि। त्यसैले तपाईँले भनेको एकदम सही हो, यिनीहरूले पुरै मिलेर हामी ल फलाने हाम्रो क्यान्डिडेट छ भने भए पनि यो हुने बित्तिकै यो त कसैले पनि एक्सपेक्ट गरेको थिएन। ओलीको यो कदम चाल्ने बित्तिकै उनले आफ्नो आफ्नो मिटिङ आफ्नो आफ्नो पार्टीमा गएर पास गर्न पर्थ्यो। त्यो सबै पास गर्ने टाइम त लाग्छ नि, कमसेकम 2 दिन लाग्छ, 3 दिन लाग्छ नि। यो त लोकतन्त्र हो बाबा, त्यहाँ मत बाजिन सक्छ, त्यहाँ यो सबै चाहिँ यो डिक्टेटरसिपको पार्टी त होइन नि, पञ्चायतकालको पार्टी होइन नि। राजाले ल पञ्चायत यसो गर भने चाहिँ सबैजना मेरो हो सरकार हो सरकार भन्ने यो त्यो होइन नि। यहाँ त उनीहरू सबै बस्छ चाहिँ नि, कति भलाकै कङ्ग्रेसभित्र चाहिँ नि होइन अहिले हामीले नेतृत्व पार्टी हामी नेतृत्व दिनु हुँदैन भन्ने होला, कोही भन्ने होइन लिनुपर्छ भन्ने, त्यो त बहस हुन्छ। त्यसैले तपाईँले भनेको बिल्कुलै ठिक हो, लोकतन्त्र अभ्यास पनि त्यही हो, तर यहाँ जानी जानी गर्न दिएन, त्यो गल्ती हो। त्यो गर्न दिएको भएदेखि असाध्यै राम्रो हुन्थ्यो, लोकतन्त्र बलियो हुन्थ्यो, ओलीले गरेका कदममा पनि अनि त्यति नेगेटिभ हुँदैन थियो। अहिले त भनिहाल्ने नि ओलीजीको जुन कदम र राष्ट्रपतिको कदम जो भयो, यसले ओलीलाई हिरो बनाउने चान्सबाट किरो बनाउनुतिर लगिदियो। किन यस्तो बेकुफी गरे त्यो मैले बुझ्न सकिनँ। के पदमा त रहलान्, हारेर पनि जितेको आभास त होलान्, तर किन यस्तो ठुलो मूर्खाइ गरेको? आज कोरोनासँग लड्ने बेलामा आज के यो मूर्खाइ गरेको, त्यो पो म भन्छु।
डाक्टर साहब, अब यो जनताप्रति, राष्ट्रप्रति, नागरिकहरूप्रति जवाबदेहिता देखिएन। आज यस्तो स्थितिमा पनि अब यो झगडा गरिराखेका छन् र हामी यसरी आलोचना गर्नु परिराखेको छ। आज यति बिरामी निका भए, यति बिरामीको उपचार भयो, यतिवटा अस्पताल बने भनेर समाचार भन्नुपर्ने, छलफल गर्नुपर्ने ठाउँमा आज यो कुकुर झगडाको विषयमा हामीले बहस गर्नु परिराखेको छ।
हो
तैपनि यो हाम्रा लागि एउटा नियति बाध्यता हाम्रा लागि भएको छ। अब समग्र राजनीति, यी समग्र यो किचलो जे छ, यो समग्र किचलोले राजनीतिलाई कतातिर डोर्याउँदैछ, के देख्नुहुन्छ डाक्टर साहब?
हेर्नुहोस्, तपाईँले अहिले एउटा शब्द युज गर्नुभयो, तपाईँ खुब राम्रो कुरा गर्नुभयो, बाध्यता भन्नुभयो नि, हुन नपर्ने थियो त्यो बाध्यता आज जनतालाई हुन नपर्ने थियो। हामीले बाटो दिइसकेका थियौँ, ओलीले दुई तिहाई त्यो बेलामा दियौँ, त्यसमा सकेनन्।
दुई तिहाई दिएको हो।
त्यसपछि ओलीलाई अहिले ओलीलाई विश्वासको मत दिलायौँ, त्यो पनि सकेनन्। भने अब लोकतन्त्रमा चाहिँ विश्वास मान्छे हट्दै गएन भन्नुहोस् त मलाई। अब यस्तै गर्ने हो भने त कोरोना सिद्धिँदाखेरि कतै लोकतन्त्र पनि जाने पो हो कि साथसाथै, किनभने यो लोकतन्त्रमा यस्तै भएर हुन्छ, न त दुश्मनसँग लड्न सकिन्छ भने बाहिर दुश्मन भने कोरोनासँग लड्न सकिन्छ, न त भित्र चाहिँ हाम्रो प्रगति हुन सक्दो रहेछ। अनि के यो लोकतन्त्रमाथि मान्छेको वितृष्णा फैलिँदैन, अनि कोरोनाको साथसाथमा चाहिँ यो पनि बगेर पो जाने हो कि यो अर्को त्यो। तपाईँ जुन सोध्नुभयो अब कतापट्टि जान्छ, एकातिर त्यो डर भइसक्यो, एकातिर लोकतन्त्र नै मासिन्छ कि भन्ने डर त भइसक्यो। त अर्कोतिर चाहिँ अहिले मैले हेर्दाखेरि चाहिँ नि यो उनको चाहिँ नि पार्टीभित्रको होडबाजी सुरु भएको हो। यो चाहिँ नि विशुद्ध रूपमा अहिले मै देख्छु एमाले भित्रको आउने दिनहरूमा 6 महिना 8 महिना 1 वर्षमा उनको आउने दिनमा चाहिँ अब आखिर माधव नेपाल फर्के एमालेमा, ओली एमालेको पक्कड लिएर बसेका छन्, तर कोही पनि सधैँ पावरमा त बस्दा रहन्छन्। अब यिनको चाहिँ नि आखिर बिस्तारै बढ्दै गएपछि कोही कता कोही कता आएर गएर त भइरहन्छ। भन्दाखेरि यो अहिलेको जुन देख्नुहुन्छ बादलको हार, यता बादललाई जे पठाउनु, माधव नेपालले उसलाई हराउनु, यता ओलीले चाहिँ नि 7 जना माओवादीले चाहिँ लिनु, उनलाई फेरि सुप्रिम कोर्टले हटाउनु, यो सबै भित्र गहिरो गहिरो चलखेल चाहिँ मैले देख्दाखेरि चाहिँ के भने भित्र आउँदा दिनको एमाले भित्रको चाहिँ नि नेतृत्वको होडबाजी हो सबै। मैले देख्दाखेरि डिपमा गयो भने बाहिर हेर्दाखेरि ए नचाहिने काम, यो नचाहिने काम, यो उसलाई हरायो, यो उसलाई हरायो, माधव नेपालले धोका दिए, ओलीले चाहिँ नि एमाले बहिष्कार गरेर चाहिँ नि माओवादीले दिइराखेको छ, 7वटा मन्त्री उनको बनायो भने त्यो सबै बाहिर देखायो त्यो देख्नुहुन्छ। भित्री तौरमा चाहिँ मैले हेर्दाखेरि अलिक परमा हेर्दाखेरि म देख्छु यो एमाले भित्रको चाहिँ नि अबको चाहिँ नि अगाडि दिनको लागि चाहिँ नि यो नेतृत्वको होडबाजी हो। यो अब कसरी क्याडरहरूलाई साथमा राख्ने, कसले कता पनि ढल्किन्छ भन्ने कुरा यो चाहिँ एकदम चाहिँ नि गहिरो हेर्नुहुन्छ भने ती देख्नुहुन्छ। अब माधव नेपालले पनि प्रुभ गर्न परेको छ कि म प्रचण्ड पथमा गएको थिइनँ, म त पुरा एमाले हुँ, मैले बादललाई हराएँ, कारण यही हो कि हामी माओवादी किन जित्न दिने। ओलीले पनि के भन्नुहुन्छ भनेदेखि यी हेर, मैले त त्यो त पोलिटिक्स गरे पो त, मैले त बादललाई जान्ने हार्न पो उठाएको मैले त्यहाँ, के मलाई थाहा थिएन कि त्यहाँनिर ग्रासरुटमा एमालेको त्यहाँ कति पकड छ, मलाई थाहा थिएन कि त्यहाँ कतिजना त्यहाँ भोट नगरा भनेर। त्यसै मैले विज्ञप्तिसम्म निकालेँ, मैले आचार संहितासम्म चाहिँ मैले उल्लङ्घन गरेर देखाइदिएँ मैले। त त्यो त्यसो गरेर होला र म त्यति बेकुफ छु, मलाई थाहा छैन होला कि एमालेको त्यहाँ कति शक्ति छ, तर मैले बादललाई जानी चाहिँ हार्न पठाएको त्यहाँ मैले भन्न पाएँ नि। सो यो एमाले भित्रको होडबाजी हो, यो एमाले भित्रको को चाहिँ नि अब बिस्तारै अहिले हेर्नु शक्ति त अहिले एमालेमा छ, डाउट छैन। जो एमाले पहिलेको शक्ति त्यो अहिले शक्ति आइरहेको छ र कम्युनिस्ट पार्टी एक नभए पनि एमाले त एक हुन गइरहेको छ। त्यो एक हुँदाखेरि चाहिँ नि अब त आयो कसले लिने, कन्ट्रोल कसले गर्ने। हेर्नुहोस् अब स्वास्थ्य हिसाबले भन्दा ओलीको चाहिँ नि स्वास्थ्य ठिक छैन, कुन बेला उपर ढल्न सक्छ भन्दाखेरि अब माधव नेपालले के छ भने मलाई कसै गद्दार नभनौँ, म चाहिँ नि एमाले माथि गद्दारी गरेर ओलीलाई मैले हटाएर, ओलीको अध्यक्षमा हटाएर, उनलाई साधारण सदस्यमा हटाएर मैले प्रचण्ड गएको त्यो मैले गरेको गद्दारी नठहरोस् उसलाई। यता उसलाई चाहिँ नि मैले जुन प्रचण्डसँग मिलेर जे गर्न खोजेको थिएँ आज मैले देखाएँ कि ममा त्यो होइन, मैले त्यो सबै आफ्नो चलाएको एमाले बलियो गर्नु परेको थिएँ, जस्तो आज मैले बादललाई मैले हार्न मैले त्यहाँ पठाएँ, उनलाई मैले हराइदिएँ, मैले त्यो भन्न पाएँ। त्यसैले यहाँ पनि मैले मन्त्री त मैले लिइदिएँ, मैले लिने नहुन्थ्यो, संविधानले दिएको थिएन मलाई, तर मैले लिइदिएँ। आखिरमा चाहिँ नि उनलाई तर मैले उनले आफ्नो आफ्नो जुन गर्छु भने गरिदिएँ, तर मलाई यो अन्तर्दुःख त मलाई थाहा थियो कि चाहिँ नि उनलाई अघि हट्नै पर्छ, हटाइदिएँ। सोचेँ मैले त म त एमालेको खुकार, म त वफादारी गरिरहेको छु भनेर यस्तो यस्तो कुरा यहाँ भित्रभित्र भएको छ हेर्नुहोस्। त्यसरी यो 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 गहिरो गहिरो चाल यहाँ भइरहेको छ। तर
त्यसो भए अब यो एमालेको माधव नेपाल ओलीको यो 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 खालको राजनीतिले माओवादीलाई भित्तामै पुर्याउने, धुलै चटाउने खालको उहाँहरूको आशय हो भन्ने कुरा पनि अहिले चर्चा उठेको छ।
माधव नेपालको त्यो नहोला,
यदि त्यसो हो भने अब माओवादीले कस्तो खालको राजनीतिक निर्णय लिएला भन्ने पनि अर्को सन्दर्भ छ।
यसो म बताउँछु, माधव नेपाललाई त्यो नहोला, माधव नेपाललाई माओवादीलाई भित्तामा पुर्याउनु चाहिँ नहोला, किनभने माधव नेपाललाई पहिलेदेखि नै चाहिँ नि अलिअलि माओवादी सफ्ट कर्नर भएको हो, उनले भेट्न पनि गएका हुन्, त्यो अन्डरग्राउन्ड टाइममा भेट्न गएका हुन्। ओली मात्रै हो जो बिल्कुलै माओवादीको विरोधमा थिए, पछि नक्कल पारेर मिलेर देखाएका थिए, उनले आफ्नै स्वार्थको लागि गरेका हुन्, उनले आफ्नो जित्न खोजे, त्यो गर्नुको लागि गरेका हुन्। र अहिले चाहिँ आएर माधव नेपाल ओलीले चाहिँ नि भित्तामा पुर्याउनु खोजे हो, अहिले चाहिँ हो। अब तपाईँ भन्छ माओवादीले के गर्ने, के गर्ने, त्यो त प्रचण्ड जानु, सबैलाई चाहिँ नि उनी एक कसैले साथमा राखेनन्, प्रचण्डले कसैले साथमा राखेनन्। र यतिसम्म चाहिँ दुई दुईचोटि प्रधानमन्त्री भएर तेस्रो पटक पनि त्यति स्ट्रङ कम्युनिस्ट पार्टी बन्दाखेरि आफ्नो त्यो माओवादीहरू त उनी त लिएनन् नि त, स्पेस पनि दिएनन् नि कसलाई। जसरी माधव नेपालले माओवादीलाई समेत स्पेस दिएर लिए भनेदेखि प्रचण्डले त्यो यतापट्टि आफ्नै खेमा ल्याउनु सक्नु पर्ने थियो, लिएन नि। उनी त आफ्नो आफ्नो सब मित्रहरूलाई हटाउँदै गए, समर्थक हटाउँदै गए। भनेपछि अब माओवादी के हो भनेको त डिपेन्ड्स अपन को हो माओवादी। अहिले मैले हेर्दाखेरि त माओवादी भनेको त विप्लव हो, या चाहिँ मोहन वैद्य हो, यिनीहरू हुन्, गजुरेलजी हुन्, यिनीहरू माओवादी। अब त्यसमा विप्लवजी र मोहन वैद्य मिले भने त या गजुरेल मिले भने त माओवादी तिनै हुन्। अहिले प्रचण्ड त माओवादी हेर्दाखेरि त माओवादी होइनन्, जतिसुकै पुरानो चाहिँ योद्धा भए पनि, सुप्रिम कमान्डर भए पनि तपाईँले भन्नु माओवादी कसरी बढ्छ? माओवादी अगाडि बढ्ने हो भनेदेखि अब सायद त्यहाँ परिवर्तन हुन्छ। र त्यो हिसाबले चाहिँ नि अब जो जो प्रचण्डसँग डिस्ग्रन्टल भएर निस्केका थिए ती सबै उतापट्टि लाएर चाहिँ नि जब भित्तामै पुऱ्याउनु खोजेपछि त यिनले पनि एक हुनुपर्छ। भित्तामै जब पुऱ्याउनु खोजेपछि त यिनले पनि एक त हुनु, उनले चाहिँ माने नेसेसरी भइसक्यो, गर्ने पनि अवस्था छ। प्रचण्डले त्यो नबुझ्लान्, यिनले त बुझिसके। त्यसैले यिनको एक हुने हो भनेदेखि यिनले मिल्नपर्छ। यो मिल्नको लागि चाहिँ नि यी चाहिँ नि यो जुन विप्लव सिप्लव सब जो छन् यिनीहरू एक मिनट अगाडि बढ्यो भनेदेखि सायद यिनीमा चाहिँ नि त्यो चाहिँ नि माने डिसग्रन्टल भएर गएका माओवादीहरू यिनीसँग चाहिँ मिल्न जान सक्छन्। त्यो बेपत्ता, घाइते, जो जनमुक्ति सेना, यी सबै वाइसिएल जो चाहिँ प्रचण्डसँग चित्त दुखाएर गएका छन्, त्यो चाहिँ रिसाएर गएका छन्, प्रचण्डले चाहिँ हामीलाई धोका दियो भनेर गएका छन्, ती चाहिँ सबै उता मिल्न गयो भनेदेखि अनि माओवादी त्यहाँ हुनसक्छ। माओवादीको चाहिँ नि त्यो हुन्छ। तर प्रचण्डले नै माओवादी अब उकासेर ल्याउँछ भने चाहिँ त्यसमा मलाई विश्वास चाहिँ छैन, किनभने उनले त्यो बाटो, त्यो ढोका बन्द गरिसके।
हवस् डाक्टर साहब, यो पछिल्लो विकसित घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्ने समय हामीलाई प्राप्त भयो।
यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जाँदै जाँदै जे सन्दर्भमा हामीले कुरा गऱ्यौँ, कोभिडको यत्रो महामारी छ, जाँदा जाँदै अरू छुटेको केही भन्ने छ कि डाक्टर साहबको केही कुरा?
अब मलाई यति मात्र भन्छु नेताहरूलाई चाहिँ नि, ओलीजीलाई त भन्दामा थाक्यौँ, ओलीजीलाई त्यत्रो हामीले त्यत्रो क्याम्पेन गऱ्यौँ कि त्यहाँ कोरोनासँग लड बाबु लड भनेर एक महिना पनि पर्खिन सक्नु भएन, लडिदिन पर्थ्यो, कत्रो हिरो हुने चान्स थियो, कत्रो मुलुकलाई कति फाइदा गरिदिनु भएन। अब म सबै नेतालाई भन्छु, ए बाबा यो पोलिटिकल चाहिँ चलखेल बन्द गरेर जनता बचाउने चलखेल गरिदेऊ। अब जनता बचाउनुतिर लाग, नत्र भने तिमीहरूलाई चाहिँ सबै तिमी पाखा लाग्नेवाला छौ। अब त म भन्छु नेताहरूलाई, तिमी नेताहरू त पाखा लाग्नेवाला छौ, यो कोरोनासँग तिमीले चाहिँ नि यो यस्तो किसिमको एटिट्युड देखायो भनेदेखि तिमीलाई पाखा लाग्ने छौ र अनिखेर नेतृत्व को आउँछ म भन्न सक्दैन। यतिसम्म कि लोकतन्त्र नै मासिने हो कि यहाँ भने मलाई त डर भइसकेको छ तिमी नेताहरूको कारणले गर्दाखेरि। अब प्लिज यो बाटो हिँड्न बन्द गर, जनतातिर लाग तिमीहरू भने आजको दिनमा जनतालाई कोरोनासँग बचाउने, कोरोनासँग लड्ने क्षमता दिने र अर्थतन्त्र उठाउने र गरिबीबाट निवारणबाट हामीले उठाउने र नेपालको फेरि इज्जत चाहिँ नि संसारमा बचाइदिने। हामी चाहिँ नि कोरोनामा नम्बर 1, भ्रष्टाचारमा नम्बर 1, चाकरीमा नम्बर 1 भन्ने जुन हामीलाई दाग कलङ्क लागेको छ त्यसबाट बचाउने काम गर न हे नेता हो। तिमीहरू झन् झन् हामीलाई दलदलमा फसायो, अब प्लिज यस्तो नगरिदिऊ। Thank you.
हस्।